तिमीहरूको लागि मैले चाहिँ फेरि एउटा क्वेसन जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेछ क्लास 10 को लागि हैन। अब आज तिमीहरूको एक्जाम जुन चाहिँ इङ्ग्लिसको थियो हैन, आशा गर्दैछु तिमीहरूको एक्जाम सबैको लागि राम्रै गयो होला हैन। सो अब मानव एकछिनको लागि इङ्ग्लिसको तिमीहरूको राम्रो गयो भने झन् राम्रो हैन, यदि गएन भने त्यहाँ पनि केही त्यो गर्नु छैन हैन। के हुन्छ भने बिग्रि पनि सक्यो भने केही फरक पर्नेवाला छैन, किनभने तिमीहरू एउटा एकछिनको लागि मानव एकछिन बिग्रियो भने हैन सप्लिमेन्ट्री दिएर पास हुन सक्छौ। फेरि खासै भनेको त्यो माइन्डलाई त्यो नगर्नु हैन, टर्चर हैन, त्यो हुन्छ नि, त्यो नगर्नु, ठिक छ। मैले चाहिँ यता एकछिनको लागि म के भन्दैछु, मेन सब्जेक्टमा नबिगार्नु, जुन चाहिँ म्याथ रहेछ साइन्स रहेछ, जुन दुइटै म्याथ र साइन्स हो, यो दुइटै म्याथ र एउटा साइन्स तिनटै मोस्ट इम्पोर्टेन्ट छ, जुन चाहिँ तेरो फ्युचरलाई डिसाइड गर्छ, तेरो फ्युचर कहाँ लग्छ। यो दुइटै म्याथ र साइन्स भनेको तेरो फ्युचर कहाँ लग्ने हो, कहाँबाट कहाँ छोडिदिने, यही तिनवटा सब्जेक्टलाई डिसाइड गर्छ। सो अरूमा यदि कम पनि बनाएर आयो भने केही फरक पर्ने वाला छैन, त यहाँ म्याथमा र साइन्समा राम्रोसँग पढ्नु। ल खासै भाषण त म गर्दिनँ, यता एकछिनको लागि क्वेसन छ, पटक पटक यस्तो खालको क्वेसन सोधिराखेको रहन्छ प्रोबाबिलिटीबाट, जुन चाहिँ हैन कम्पलसरी म्याथको रहेछ। यो क्वेसन पुरै छैन, मैले चाहिँ यता मेन्सन गरिदिन्छु क्वेसन, जुन राम्रोसँग तिमीहरू पज गरेर एकपटक हेरिहाल्नु हैन। मैले चाहिँ क्वेसन नम्बरको मेन क्वेसन मात्र सारेको छु। क्वेसन नम्बर एमा के भनेको छ मैले चाहिँ सारेको छैन, तिमीहरू पज गरेर हेरिहाल्नु। क्वेसन नम्बर एमा के भनेको छ भने हैन, पहिला क्वेसन पढौँ हामी। A couple want to give a birth to 3 children in the interval of 2 years. मानौ कुनै हस्बेन्ड र वाइफ छ हैन, अनि तिनीहरू के गर्दैछ भने प्लानिङ गर्दैछ, मलाई एकछिनको लागि कुनै बेबी चाहियो हैन, बेबी बोय पनि हुन सकिन्छ, बेबी गर्ल पनि हुन सकिन्छ है। यहाँ मात्रै उस कपलले चाहना आफ्नो व्यक्त गरेको छ कि मलाई 3वटा बच्चा चाहिएछ अरे। अब 3वटा मध्ये त ताकि केटा पनि हुन सक्छ वा केटी पनि हुन सक्छ, बेबी बोय पनि हुन सक्छ, बेबी गर्ल पनि हुन सकिन्छ होला हैन। सो के गर्नु छ भने यहाँ क्वेसन एउटा त मैले चाहिँ यता लेखिदिएछु, तर ए नम्बरको लेखेको छैन। यो एमा के भनेको छ तिमीहरू पज गरेर हेरिहाल्नु। मैले चाहिँ यता म आफ्नो मोबाइलबाट मैले चाहिँ त्यो गर्दैछु हैन। यहाँ के भनेको छ, so all the possible outcomes in a tree diagram. Tree डायग्राममा बनाउनु छ, यो त इम्पोर्टेन्ट क्वेसन छ, पटक पटक एउटा आउटै क्वेसन छ, ट्री डायग्राम बनाउनु नै पर्छ। यो आउटै क्वेसन छ, तिमीहरू राम्रोसँग हेरेर जानु, ठिक छ। मान्नु एकछिनको लागि तिमीहरू के गर्नु भने मैले चाहिँ एउटा ट्री डायग्राम बनाउँदैछु, जुन चाहिँ ट्री डायग्रामको लागि हैन, यो सन भयो, यो डटर भयो, ठिक छ, यो सन र डटर भयो हैन। एकछिनको लागि म तल एकछिन अझै यसलाई तल गरिदिइरहेको छु, किनभने ट्री डायग्राममा माथि पनि जान्छ होला। यसरी बिचमा मैले चाहिँ कोरिदिएँ ल, यो सन र यो भयो डटर। ल यो फर्स्ट पहिलो सालमा उसले यदि लियो भने, पहिलो सालमा यदि लियो भने प्रोबाबिलिटी सनको कति आउने हो, 1/2, ठिक छ। यदि प्रोबाबिलिटी अफ डी भनेको 1/2 हैन। सो अब याद राख त एउटा कुरा अझै कि के छ भने मानौ सन निकाल्नु छ, सनमा छोरा भनेको एउटा छोरा या छोरी आउनु पर्ने हो नि, टोटल आउने आउटकम्स कति छ, दुईवटा छ, ताकि छोरा आउने हो ताकि छोरी आउने हो। यदि छोरा आयो भने यसको प्रोबाबिलिटी हैन, प्रोबाबिलिटी त छोरा भनेको एउटै हो नि, टोटल आउने भनेको सम्भावना कति रहेछ, स्याम्पल स्पेसेस भनेको 2 रहेछ। सो एकछिनको लागि यस भनेको छोरा एउटा हो, जम्मा आउनु पर्ने दुईवटा, दुईवटा मध्ये एउटा मात्र आउँछ छोरा। यदि छोरा चाहियो भने, यदि छोरी चाहियो भने छोरी पनि त एउटा हो, तर दुईवटा टोटल गर्दाखेरि दुईवटा होइन। यो एक सालमा यदि मैले चाहिँ मानौ एकछिनको लागि इभन म नै यदि चाहन्छु कि मलाई एउटा छोरा या छोरी होस् भनेर, के हुन्छ, पहिले अपेक्षा के गर्छु मैले चाहिँ सन हुन्छ भने वा डटर हुन्छ भने कति प्रोबाबिलिटी आउँछ त, सन भनेको 1/2, डटर भनेको 1/2। यो फर्स्ट सालको लागि मलाई 3 चोटि गर्नु छ। यहाँ 3 चिल्ड्रेन्स भनेको छ, मलाई 3वटा बच्चा चाहियो हैन। सो 3वटा बच्चा मध्ये एउटा बच्चा आइसक्यो हैन, ताकि छोरा आउँछ होला ताकि छोरी आउँछ होला। जसमध्ये फेरि मैले चाहिँ के गरिदिरहेको छु भने एउटा फेरि यसलाई S1 अनि D1 मान, फर्स्ट फेज हो, ठिक छ, फर्स्ट फेज हो। अब भनेको यो सेकेन्ड फेजको लागि, मतलब सेकेन्ड चिल्ड्रेनको लागि, अब सेकेन्ड बच्चाको लागि मलाई के चाहियो भने हेर, सेकेन्डको लागि फेरि यो S1 थियो, यसलाई S2 बुझ्नु, S2 भनेको फेरि 1/2 आयो हैन। यहाँ फेरि D2 भनेको यदि छोरा आइसकेपछि अर्को एउटा छोरा त आइसक्यो मानौ एकछिनको लागि, त अर्को पटक छोरा आउने या छोरी आउने त्यही हो नि त। सो छोरा आउने भनेको 1/2, यदि छोरी आउनु भनेको 1/2, ठिक छ। यदि मानौ छोरा नआएर पहिलो केसमा छोरा नआएर छोरी आइदियो भने, छोरी आयो भने त्यसलाई त साइड लगाउने नि त। अब छोरी त आइसक्यो, फेरि अर्को चाहना के छ भने फेरि छोरा या छोरी मध्ये कुनै आउँछ होला। छोरी आइसकेपछि ताकि छोरा आउने हो 1/2, ताकि छोरी आउने हो, यसलाई 2 2 लेख्दै जानु, ठिक छ। यो सेकेन्ड फेज बुझ्नु छ, यसलाई सेकेन्ड चोटि बच्चा लिँदाखेरि ताकि छोरा आउँछ छोरी आउँछ हैन। मतलब छोरा आइसकेपछि छोरा या फेरि छोरी आउने हो, यदि छोरी आइसकेछ भने फेरि छोरा वा छोरी आउने हो। यो फर्स्ट फेज, यो सेकेन्ड फेज कम्प्लिट भयो। अब आऊ भनेको तेस्रो फेजमा फेरि यो son daughter son daughter son daughter son र डटर। ल तेस्रो फेज फेरि पहिलोचोटि छोरा आयो, दोस्रोचोटि पनि छोरा आयो भने तेस्रोचोटि के आउने हो 1/2। छोरा आयो भने, यदि छोरी आयो भने D3 भनेको 1/2, यदि छोरा आयो भने 1/2, एकछिन है 1/2 यसरी गरेर हैन। यदि छोरी आयो भने, यदि छोरा आयो भने यसरी गरेर एकछिनको लागि मैले चाहिँ 1/2 हैन। फेरि यदि छोरी आयो भने 1/2, यदि छोरा आयो भने 1/2, यदि छोरी आयो भने 1/2। ल यति प्रोबाबिलिटी भयो। अब के गर्नु छ भने मलाई यो एक नम्बरमा ट्री डायग्राम बनाउनु थियो हैन, जसमध्ये अब यतिले कम्प्लिट भएको छैन। हेर, पहिलोचोटि छोरा आयो, दोस्रोचोटि पनि छोरा आयो, तेस्रोचोटि पनि छोरा आयो भने यसको प्रोबाबिलिटी कति हुन्छ यो साइडमा लेख्ने हो। पहिलोचोटि छोरा, छोरा 2, छोरा 3, तिनटैलाई मल्टिप्लाई गरेर लेखिदिनु कति हुन्छ 1/2 into 1/2 into 1/2 1/8 हुने हो, 1/8 1/8 हुने हो, ठिक छ। यति। ल ध्यानले सुन, छोरा आयो, छोरा आयो, छोरा आयो, तिनवटा स्टेपमा। मानौ छोरा आएर छोरी पनि, सरी छोरा आएर फेरि छोरा आएर फेरि यो छोरा नभएर छोरी पनि आउन सकिन्छ होला नि। छोरा छोरा छोरी भनेको फर्स्टमा के हुन्छ भने छोरा आयो भने सेकेन्डमा पनि छोरा आयो भने, यदि छोरी आयो भने यहाँ पनि मल्टिप्लाई गरेर यस्तो यसलाई S1 S2 S3 लाई मल्टिप्लाई गरेर त्यहाँ लेखिदिने। फेरि सेम त्यस्तै, अब फर्स्टमा छोरा आयो, सेकेन्डमा छोरा नआएर छोरी आयो भने, अब त्यसपछि फेरि छोरा आयो भने छोरा छोरी छोरा, ठिक छ। यता गीत जस्तो लाग्दैछ है, छोरा त्यसपछि छोरी त्यसपछि छोरा। ल फेरि हेरौँ त, छोरा आयो, छोरी आयो, फेरि यदि छोरी आइदियो भने यसको प्रोबाबिलिटी छोरा छोरी छोरी, यसको पनि 1/8 हुने हो। सेम त्यस्तै फेरि ध्यानले सुन, अब यसको त काम भइसक्यो यसरी। अब यता हो, यदि सुरुमै अपेक्षा छोरी आयो भने छोरी छोरा छोरा कति हुन्छ होला, छोरी छोरा छोरा 1/8, 1/2 into 1/2 into 1/2। So कति भयो, तिनटैलाई मल्टिप्लाई गरेर 1/8 भयो। मानौ छोरी आइसकेपछि जरुरी छ कि छोरा नै आउँछ होला, छोरी आइसकेपछि एकछिन सरी है, छोरी आइसकेपछि छोरा आइसकेपछि यो लास्टमा जुन छोरा छ छोरा जरुरी छ, छोरी पनि आउन सकिन्छ नि। हेर छोरी छोरा छोरी गीत भयो, छोरी छोरा छोरी, यसलाई पनि 1/8। फेरि ध्यानले सुन त, यसको भयो काम भयो हैन। अब भनेको छोरा आइसके सरी छोरी आइसकेपछि छोरी पछि यो छोरा काम भइसक्यो है, दुइटैको प्रोबाबिलिटी त लेखिदिएछु। अब यहाँ आऊ, यहाँ यसरी नगएर यसरी आऊ, छोरी पछि छोरा आउन सकिन्छ, सरी छोरी पछि छोरी फेरि आउन सकिन्छ, जरुरी त छैन नि। मानव छोरी आयो फर्स्टमा, सेकेन्डमा पनि त छोरी आउन सकिन्छ, छोरी पछि केही छोरा आउन सकिन्छ होला। सो।
छोरी छोरी छोरा, प्रोबाबिलिटी अफ छोरी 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 भनेको अब ल छोरा फेरि 1/8, तिनटैलाई मल्टिप्लाई गर्नु छ है सबैमा। फेरि भाग यदि चम्क्यो होला भने सबमा यदि छोरी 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 आयो भने हैन, छोरी छोरी छोरा भनेको 1/8 आउँछ। ल हेर त आउन सकिन्छ नि लगातार, छोरी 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 पनि आउन सकिन्छ। हेर यत्रो प्रोबाबिलिटी भयो हाम्रो, जुन आउटकम्स प्रोबाबिलिटी भनेको यति आउने हो, कति चान्स हुन्छ यसरी यत्रो चान्स हुन्छ आउने हो, यस्तो प्याटर्नमा आउन सकिन्छ। सो क्वेसन नम्बर एमा मात्र भनेको ट्री डायग्राम यही त मेन इम्पोर्टेन्ट छ, यो त सोध्छ सोध्छ, त्यो त ग्यारेन्टी छ। बरु यस्तो कपालवाला नसोधोस्, कारवाला सोधोस् या ब्लू बलवाला सोधोस्, तर सोध्छ है। ल ल सो भनेको यो सोध्छ सोध्छ हैन। अब भनेको मैले चाहिँ के गर्दैछु तिमीहरूलाई क्वेसन नम्बर एमा भनेको हैन यो ट्री डायग्राम त भइसक्यो। क्वेसन नम्बर बीमा भनेको write the sample spaces, sample spaces सोधेको छ त भनेको जहाँ यो ट्री डायग्राम जतिवटा हाम्रो आउने जुन आउटकम्सहरू रहेछ प्रोबाबिलिटीहरू यति आउने, यसलाई नै स्याम्पल स्पेसेस भन्ने हो। सो स्याम्पल स्पेसेस भनेको बी नम्बरमा एकदम सठिक आन्सर लेख्नु छ। जुन स्याम्पल स्पेसेस कुन कुन होला हो भने बी नम्बरको कुरा गर्दाखेरि स्याम्पल स्पेसेस यो पुरै छ नि, जम्मा टोटल कतिवटा छ भने 1 2 3 4 5 6 7 8 हैन। सो स्याम्पल स्पेसेस भनेको कुन कुन रहेछ? स्याम्पल स्पेसेस कुन कुन होला हैन? Probability of S1 S2 S3 हैन, probability of S1 S2 D3, probability of S1 D1 S3, यहीहरू लेखिदिनु छ, अरू केही हैन। कामा probability of S1 D1 D3 हैन, अनि त्यसपछि भनेको probability of S1 sorry 1 2 3 4 1 2 3 4 भनेको D1 है, D1 S2 S3, probability of D1 S2 D3, probability of D1 sorry D1 D1 D2 S3, probability of D1 D2 D3। ल स्याम्पल स्पेसेस कतिवटा रहेछ हेर्दा एकछिनको लागि हेरौँ त, 1 2 3 4 5 6 7 8, that is कतिवटा छ आउटकम्स? आउटकम्स आउने भनेको 8वटा रहेछ। स्याम्पल स्पेसेस त्यही लेख्नुपर्छ, कतिवटा हाम्रो सम्भावना हुन्छ त्यही लेख्नुपर्छ, अरू केही होइन, खासै छैन त्योमा। र ट्री डायग्राम तिमीहरू कोरिहाल्यौ नि, सो भनेको एकैपटक इजी भइहाल्छ, खासै ठुलो ठुलो छैन, यही अलिक ठुलो छ, यसमा पनि कन्फ्युज हुने हो अलि। यो भनेको डाइरेक्टली तिमी यो नलेखेर डाइरेक्टली आउटकम्स 8 लेखिदियो भने तब पनि पुग्छ है। अनि त्यसपछि क्वेसन नम्बर बीमा के भनेको रहेछ भने find the probability of having all three daughters। ल झन् इजी छ, खालि एन्सर लेख्नु छ। यहाँ के भनेको छ, मानौँ मेरो इच्छा तिनटै छोरीै चाहियो भने तिनटै D1 D2 D3, त्यसको प्रोबाबिलिटी कति होला? यो मध्ये कहाँ छ प्रोबाबिलिटी हेर त, लास्टमा छ DDD भनेर, बस सी नम्बरमा त्यही लेखिदिनु। सो सी नम्बरमा एकछिनको लागि मैले चाहिँ कहाँ मेन्सन गरिदिइरहेको छु होइन, यतातिर है, यतातिर मेन्सन गरिदिइरहेको छु होइन, यतातिर मेन्सन गरिदिइरहेको छु, ठिक छ। सो के थियो probability of daughter 1 daughter 2 daughter 3, त्यही लेखिदिनु पर्ने, अरू केही होइन। ल यही लेखिदिनु पर्ने हो। अब डी नम्बरमा के भनेको छ र झन् इजी छ, तर यो क्वेसन आउट छ, सोध्छ यस्तो क्वेसन, यस्तै खाले क्वेसन सोध्छ होइन। Find the probability of having at most two son। ल अब सुन, एट मस्ट टु सन, म तिमीहरूलाई के भन्न चाहन्छु, एट मस्ट फेरि कन्फ्युज धेरै हुन्छ यहाँ। एट मस्ट मलाई बढीमा बढी छोरा दुईवटा चाहियो, तिनवटा रहन्छ भने बर्दाश्त हुँदैन मलाई, ठिक छ। यो दुईवटा मलाई चाहियो, तिनवटा एट मस्ट, बुझेर बढीमा बढी मलाई दुईवटा, बरु एउटा हुन्छ चल्छ, बरु नहोस् चल्छ, तर यदि भयो भने दुईवटा भन्दा बढी होइन, तिनवटा हुन्छ बर्दाश्त हुनेवाला छैन, केटा मान्छे अलिक थुतुर हुन्छ, बर्दाश्त हुँदैन। सो दुईवटा। अब एकछिनको लागि म अर्को तरिकाले बुझाउन कोसिस गर्दैछु। म के भन्छु कि मलाई बढीमा बढी मानौँ कुनै स्टुडेन्टलाई या कुनै संस्थामा पढाउँदैछु भने त्यो संस्थाको प्रिन्सिपल सरसँग कुरा गर्दाखेरि, म आफ्नो मन्थली सेलेरीको कुरा गर्दाखेरि म भनिदिन्छु मलाई कम से कम वा बढीमा बढी, त्यहाँ एटमोस्ट छ होइन, मानौ एटमोस्ट म भन्छु बेसी से बेसी আমার सेलेरी मलाई भनेको बढीमा बढी सेलेरी कति चाहियो यदि सोध्नुहुन्छ नि त, म भनिदिन्छु 2 लाख होइन, बढीमा बढी, त्योभन्दा बढी म अपेक्षा पनि गर्दिनँ। सो टिचर के हुन्छ भने जुन प्रिन्सिपल सर हुनुहुन्छ उहाँ के भन्नुहुन्छ थाहा छ, सर बढीमा बढी चाहियो नि तपाईँले 2 लाख, म तपाईँलाई 1.5 लाख वा 1 लाख वा यति थाउजन्ड यति थाउजन्ड मात्र दिन सक्छु। म बढी अपेक्षा गरेको छु नि, सबभन्दा बढी हाइएस्ट प्याकेज हुन्छ नि, एउटा हाइएस्ट प्याकेज मैले चाहिँ गरेको छु, त्यो एटमोस्टमा जान्छ। मतलब मेरो इच्छा हो 2 लाख, 2 लाखभन्दा बढी होइन मेरो। अब यसको एटमोस्ट थियो, अब एटलिस्टको कुरा गर्दैछु फेरि। एटलिस्टमा के हुन्छ, कम से कम सरले भन्नु सर एटलिस्ट तपाईँको सेलेरी कति हुनुपर्ने हो, म भनिदिन्छु सर 50,000, मेरो 50,000। सर के भन्नुहुन्छ 50,000, याद राख एटलिस्ट भनेको सबभन्दा कम, 50,000 भन्दा 1 रुपियाँ पनि यदि कम दियो नि त म लिनेवाला छैन, तर उसको इच्छा 50 लाख पनि दिँदा म रोक्नेवाला थोरै छु, दुइटै हात यसरी फैलाइदिन्छु, म आफ्नो झोला सोला सबै फैलाइदिन्छु, दिनुहोस् होइन। सो त्यो भए त्यहाँ भयो एटलिस्टको कुरा। एटलिस्टमा मेरो इच्छा होइन, उसको इच्छा हुने हो। एटमोस्टमा के हुन्छ भने मेरो इच्छा हुने हो, मेरो इच्छा हुने एटमोस्टमा, एटलिस्टमा उसको इच्छा हुने हो, जति दिन सकिन्छ दियो। म त पुरै हात फैलाएर लिन्छु, खुट्टा सुट्टा सब फैलाएर लिइहाल्छु पुरै होइन। म एउटा फिक्स तोकेछु, कम से कम चाहियो यति, म भन्छु यति प्रसादी मलाई चाहियो, तिमी यति then म लिँदिनँ, यति then लिँदिनँ, तर यतिभन्दा त कम लिँदिनँ। त्यो भए एटलिस्ट। एटमोस्टमा हुन्छ बढीमा बढी। सुन, बढीमा दुईवटा, त दुईवटावाला कहाँ छ, दुईवटावाला वा एउटावाला, एउटा पनि हुन सकिन्छ वा नहोस् त्यो पनि। कतिवटा छ, 1 2, हेरेर दुईवटा छ, यो नलिनु, तिनवटा चाहिएन, दुईवटा छोरा चाहियो मात्र, दुईवटा एउटा, एउटा छ, दुईवटा छ, यो सबै लिनु, एउटा छ, एउटा छ, एउटा पनि छोरी छैन। सो पुरै लिइदिनु है, पुरै लिइदिनु, खालि यो छोडेर मलाई तिनवटा चाहिएन, ठिक छ, मलाई तिनवटा चाहिएन। एउटा अझै कुरा याद राख्नु, टोटल मिनिमम प्रोबाबिलिटीको जुनसुकै प्रोबाबिलिटी च्याप्टरबाट यदि सोद्धाखेरि, यदि मिनिमम प्रोबाबिलिटी सोद्धाखेरि कति हुन्छ भने कुनै पनि जुनसुकै कुराको प्रोबाबिलिटी यदि सोद्धाखेरि मिनिमम प्रोबाबिलिटी भनेको र म्याक्सिमम प्रोबाबिलिटी भनेको 0 to 1 हुन्छ, 0 देखि लिएर 1 सम्म हुन्छ। सो मैले चाहिँ के भन्न चाहन्छु, यहाँ म्याक्सिमम प्रोबाबिलिटी हामी कहाँ कति छ, 1 छ होइन। सो 1 बाट के गरिदिनु, यतिलाई के गरिदिनु भने घटाइदिनु। ल, probability at most 2 sun हैन, यो थियो प्रोबाबिलिटी एट मोस्ट 2 सन हैन, यसको प्रोबाबिलिटी कति हुने हो? नत्र त्यस्तो नबुझेर पनि यदि मानौ तिमी बुझेनौ, म के भन्नु तिमीलाई, यो सबै लिनु छ, त्यही नै, यो सबै के गर्नु छ, लिनु छ। यो 1 2 बुझेन त केही छैन, यो सबै हुनुपर्ने होइन त, सबैलाई जोड देऊ न, सबैलाई जोड देऊ, 1/8 plus 1/8 plus 1/8 plus 1/8 plus 1/8 plus 1/8 1/8, खालि यसलाई नजोड्नु, यो तिनटै, ठिक छ। सबैलाई जोड्न कति हुन्छ, कतिवटा छ 1/8, 1 2 3 4 5 6 7, सो 7/8 डाइरेक्ट। सो कति हुने हो, 7/8। This is your final answer, ठिक छ। यो तर के छ, फाइनल एन्सर छ, जुन चाहिँ बहुत इम्पोर्टेन्ट र बहुत इजी क्वेसन रहेको छ, जुन चाहिँ तिमीहरू स्क्रिनसट पनि त्यो गर्न सक्छौ, तिमी स्क्रिनसट लिन सक्छौ होइन, स्क्रिनसट त निहालै इम्पोर्टेन्ट छ। अब इक्जामको लागि बाँकी नै छ, तिमीहरूको स्टार्ट भइ नै सकेछ होइन। सो राम्रोसँग दिने इक्जाम। ल आजको लागि यति नै, हस् नमस्ते, धन्यवाद।